हेलो नमस्कार, ओहायो गोजाइमास। तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल सजिलो जापानिजमा। आज हामी डे 1 को पार्ट 2 लिएर आइसकेका छौँ। आज हामीहरूले डे 1 को पार्ट 2 मा के पढ्नेछौँ त डेली युज हुने मिनिङहरू चाहिँ पढ्नेछौँ र ढिला नगरी भिडियो सुरु गर्न चाहन्छु। हामीले आज पढ्ने कुराहरूमा चाहिँ धेरै शब्दहरू चाहिँ पढ्दैनौँ, एकदमै थोरै पढेर यसलाई चाहिँ सम्झिने तरिकाले पढ्नेछौँ। र हामीले आज पढ्ने भनेको एउटा यस भन्ने कसरी, अर्को नो भन्ने कसरी, 3 नम्बरमा चाहिँ प्लिज गिभ प्लिज टेक, अनि 4 नम्बरको पनि प्लिज गिभ प्लिज टेक छ। यसको मैले हजुरहरूलाई अहिले एक्सप्लेन गरेर बताइदिनेछु। र 5 नम्बरमा के छ भन्दा thank you very much भनेर चाहिँ हामीले कसरी भन्ने भनेर चाहिँ जापानिज भाषामा सिक्छौँ। ल सुरुमा 1 नम्बरमा के छ, यास भन्ने छ। यासलाई चाहिँ हामीले जापानिज भाषामा हाई भनेर भनिन्छ। के भनिन्छ? हाई। हाई। अलग अलग लेखेको छु है, हजुरलाई पढ्न सजिलो होस् भनेर अलग अलग लेखिरहेको छु। के भनिन्छ यसलाई? हाई भनेर चाहिँ भनिन्छ। त्यसपछि नोलाई के भनिन्छ भनेर भन्दाखेरि इए भनेर भनिन्छ। यो भन्दाखेरि चाहिँ इए मात्रै हुन्छ, तर लेख्दा चाहिँ इइए भनेर चाहिँ लेखिन्छ है। इइए भनेर लेखिन्छ। यसरी लेख्दाखेरि चाहिँ इइए भनेर लेखिन्छ, तर यो भन्दा चाहिँ इए भनेर चाहिँ भनिन्छ। यो इए भनेको चाहिँ के हो भने नो भन्ने बुझिन्छ। त्यसपछि 3 नम्बरमा हामी आयौँ। 3 नम्बरमा के छ भन्दा प्लिज गिभ प्लिज टेक भन्ने छ। यो प्लिज गिभ प्लिज टेक भनेको चाहिँ दोजो भनेर चाहिँ भनिन्छ है। दो उ जो के भनिन्छ? दो उ जो, दो उ जो भनेको प्लिज गिभ प्लिज टेक भन्ने चाहिँ बुझिन्छ। त्यसपछि हाम्रो 4 नम्बरमा आयो। 4 नम्बरको पनि के छ? प्लिज गिभ प्लिज टेक भन्ने छ। त्यसमा यो चाहिँ प्लिज गिभ प्लिज टेक भनेको चाहिँ के हो भन्दाखेरि ओ ने गा इ सी मा स, ओनेगाई सिमास। यसलाई एकचोटि भन्दा चाहिँ के हुन्छ? ओनेगाइसिमास भनेर चाहिँ भनिन्छ। ओनेगाइसिमास भनेको पनि प्लिज गिभ प्लिज टेक चाहिँ हुन्छ। यो डिफ्रेन्ट कस्तो हुन्छ भन्दाखेरि जस्तै दोजो भनेको चाहिँ कस्तो युज हुन्छ भन्दाखेरि केही कुराहरू चाहिँ दिँदा, अरूलाई दिँदाखेरि, जस्तै तपाईँहरूले कसैलाई कफी दिँदै हुनुहुन्छ भने कोही दोजो भनेर भन्यो भने के हुन्छ? कफी लाउनुहोस् भन्ने हुन्छ। अनि ओनेगाइसिमास भनेको चाहिँ केही रिक्वेस्ट गर्दाखेरि चाहिँ बढी युज हुन्छ। यो चाहिँ ओनेगाइसिमास भनेको जस्तै कफी दिँदाखेरि चाहिँ कोही दोजो भन्ने भयो होइन। त्यसपछि कफी लिनुहोस् अथवा कफी चाहिँ मलाई दिनुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ के हुन्छ? कोही ओनेगाइसिमास भनेर चाहिँ भनिन्छ। त्यस्तै जुन रिक्वेस्ट, आफूलाई रिक्वेस्ट गर्दा चाहिँ ओनेगाइसिमास युज गरिन्छ भने आफूले अरूलाई केही दिँदाखेरि चाहिँ दोजो भनेर युज गरिन्छ। यसको अरू चिजमा पनि धेरै युज हुन्छ, त्यो चाहिँ हामीले बिस्तारै पढ्दै जानेछौँ। अहिले चाहिँ हजुरहरूलाई एउटा मात्रै सम्झिनु कि दोजो भनेको चाहिँ केही कुरा दिँदाखेरि युज गरिँदो रहेछ र ओनेगाइसिमास भनेको चाहिँ केही कुरा माग्दाखेरि चाहिँ युज गरिँदो रहेछ भनेर चाहिँ अहिले हजुरले सुरुमा सम्झिँदाखेरि यही दुईवटा कुराहरूले सम्झिनु भयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ। र अब हामी 5 नम्बरमा चाहिँ thank you very much भनेर चाहिँ जापानिजमा कसरी भन्ने त भनेर भन्दाखेरि चाहिँ यसलाई चाहिँ दो उ मो, दो उ मो आ रि गा तो उ गो जा इ मा स। के हुन्छ त? दो उ मो आरिगातो उ गोजाइमासु भनेर चाहिँ भनिन्छ। यो सरल भन्दा कस्तो हुन्छ त? दोमो आरिगातो गोजाइमास भनेर भन्यो भने के हुन्छ? Thank you very much. यसैबाट चाहिँ हामीले फेरि अझै दुईटा शब्दहरू बनाउन सकिन्छ है। यसैबाट अझै एक्स्ट्रा दुईटा शब्द बन्छ। यो जुन 5 नम्बरको छ यसबाट अझै दुईटा एक्स्ट्रा शब्दहरू बन्छ। कसरी बन्छ भनेर भन्दाखेरि म हजुरहरूलाई यहाँ लेखेर देखाउनेछु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दोमो आरिगातो गोजाइमास भनेको चाहिँ के हो? दोमो आरिगातो गोजाइमास, दोमो आरिगातो गोजाइमास भनेर भन्यो भने के हुन्छ? Thank you very much भनेर भनिन्छ। अब यसलाई thank you मात्रै भन्नु पऱ्यो भने कसरी भन्ने त फेरि? त्यो पनि एउटा सोच्नुपर्ने कुरा हो। त्यही भएर thank you मात्रै भन्नु पऱ्यो भने अब जस्तै मानौँ है त, THANK thank YOU thank you मात्रै भन्नु पऱ्यो भने चाहिँ हामीले यसैलाई दो उ मो आरिगातो उ, दोमो आरिगातो मात्रै भन्यो भने के हुन्छ? Thank you भन्ने चाहिँ हुन्छ। Thank you भन्यो भने के हुन्छ? दोमो आरिगातो भन्ने हुन्छ। त्यसपछि हामीले thanks मात्रै भन्नु पऱ्यो भने, thanks मात्रै भन्नु पऱ्यो भने चाहिँ के हुन्छ? दोमो भनेर चाहिँ भनिन्छ है। के भनिँदो रहेछ त? दोमो। अब हामीले यो 5 नम्बरको एउटा शब्द सम्झिएपछि यो दुईटा चाहिँ आफै सम्झिनु भयो, यसलाई चाहिँ छुट्टै सम्झिनु पर्दैन। अब thank you भनेर भन्यो भने के हुन्छ? दोमो आरिगातो भन्ने भयो। त्यसपछि thanks मात्रै भन्नु पऱ्यो भने दोमो मात्रै भने हुँदो रहेछ। ल, अब अन्त्यमा भिडियोको हामी अन्त्यमा आइसकेका छौँ। फेरि आज पढेका कुराहरू चाहिँ एक फेर रिभिजन गरौँ र यो सम्झेर मात्रै भिडियो सकौँ है त। ल, 1 नम्बरमा हामीले के पढ्यौँ? यास भन्न सिक्यौँ। यास भनेको जापानिजमा के भनिन्छ? हाई हो, सही, एकदम सही भन्नुभएको छ। हाई भन्यो भने यास भन्ने हुन्छ। त्यसपछि नो भन्ने सिकियो 2 नम्बरमा। नो भनेको चाहिँ के हो त? इइए होइन है, इए भनेर चाहिँ भनिन्छ। भन्दाखेरि चाहिँ कस्तो हुन्छ? लेख्दा इए छ तर भन्दाखेरि चाहिँ इए भन्ने जस्तो सुनिन्छ क्या, इए भनेर चाहिँ भन्नुपर्छ भन्दाखेरि चाहिँ, तर लेख्दा चाहिँ इइए हुन्छ। त्यो इलाई चाहिँ अलि लम्ब्याउनुपर्छ। त्यसपछि हामीले 3 नम्बरमा पढ्यौँ के भन्दा प्लिज गिभ प्लिज टेक भनेर भन्ने शब्द पढ्यौँ। यसलाई चाहिँ के भनिन्छ? दोजो। दोजो कस्तो ठाउँमा युज गरिन्छ गरेर हामीले? हो, कसैलाई केही कुरा दिनु परेमा दोजो युज गरिन्छ। अनि 4 नम्बरमा हामीले के पढ्यौँ? त्यो पनि प्लिज गिभ प्लिज टेक भनेर लेखिएको छ, तर यो चाहिँ शब्द चाहिँ हामीले के पढ्यौँ त? ओनेगाइसिमास। ओनेगाइसिमास हामीले कस्तो ठाउँमा युज गर्ने त? कसैबाट केही कुरा माग्नु परेमा ओनेगाइसिमास भनेर युज गर्ने। यसका युजहरू अरू थुप्रै पनि छन्, तर अहिले हजुरहरूलाई सुरुमा सम्झिनको लागि मात्रै भनेर यो दुईटा सजिलो होस् भनेर मात्रै त्यो शब्द भने हो है, मैले यो पनि सम्झिनु होला। र हामीले 5 नम्बरमा पढ्यौँ के भन्दा thank you very much भन्ने चाहिँ पढ्यौँ। Thank you very मचलाई जापानिजमा के भनिँदो रहेछ? हो, एकदम सही भन्नुभयो, दोमो आरिगातो गोजाइमास। यो त हामीले धेरै सुरुमा जापानिज पढ्ने बित्तिकै बोलेका मानिसहरूबाट सुनेर पनि सम्झिसकेका छौँ जस्तो लाग्छ, तर यदि चाहिँ सम्झिनु भएको छैन भने आजको भिडियोबाट पक्कै पनि सम्झिनुहुनेछ। हामीले दोमो आरिगातो गोजाइमास भन्यो भने thank you very much भन्ने चाहिँ हुन्छ। त्यसपछि यसैबाट भन्ने दुईटा शब्दहरू पनि हामीले पढ्यौँ। एउटा के छ? Thank you. Thank you भनेर भन्नु पऱ्यो भने के हुन्छ? दोमो आरिगातो भनेर चाहिँ भनिन्छ, दोमो आरिगातो भनेर भनिन्छ। त्यसपछि thanks मात्रै भनेर भन्नु पऱ्यो भने के हुन्छ त? दोउमो। दोमो मात्रै भन्यो भने के हुन्छ? Thanks भनेर चाहिँ भनिन्छ। हवस् त, आजको लागि हाम्रो भिडियो यति नै सक्न चाहन्छु। मैले चाहिँ एकदम लामो आधा घन्टा पौने घन्टाको भिडियो नबनाइकन 5-5 मिनट या 10-10 मिनटको भिडियोमै तपाईँहरूले चाहिँ दिनको 10 मिनट आफ्नो जापानिज भाषालाई दिएर जापानिज भाषा सिक्दै जान सक्नुहुनेछ भन्ने तरिकाले चाहिँ 5-5 मिनट 10-10 मिनटको भिडियोहरू बनाइरहेको छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ? यदि हाम्रो च्यानल राम्रो लागिरहेको छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियो एकदम मन परेको छ भने लाइक गर्न नबिर्सिनु होला र यस्तै पढ्न चाहने व्यक्तिहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई सेयर गर्न पनि नबिर्सिनु होला। यदि तपाईँहरूको केही जिज्ञासा अथवा तपाईँहरूलाई भिडियोमा अझै यस्तो गरेर गर्दा राम्रो हुन्छ भन्ने केही सल्लाह सुझाव दिन मन छ भने चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। फेरि हामी अर्को भिडियो लिएर एकदम चाँडै नै आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद। Bye bye, sayonara.